सिटहरू क्या एबिसिडी
ABCD
त्योहरू त लाइन छ नि फेरि हाम्रो दाइको, यस्तो लाइन हुन्छ नि तल माथि जाने। आफैको भन न,
99 सब किन हिँडे?
99 सपमा कप किन्न हिँडेको। यहाँनिर आम्मा घाममा सडेर बस्नुपर्छ 5-10 मिनट। हजुर ए तपाईँ जानु जानु ल। के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, फेरि नि म आइसकेको छु न्यू भिडियो अनि न्यू भ्लग ल्याएर। के छ त, सबैजना सन्चै हुनुहुन्छ होला? म नि सन्चै आराम नै छु, तर हल्का अनि भर्खर खाना खाएँ होइन, तपाईँहरूले पनि खानुभयो होला टक्क होइन, भर्खर खाएँ टक्क। अब कलेजतिर हिँड्दै नाकको कालो जान बाँकी नै छ कि आउँछ, कति लाग्छ होला जानु। के छ आमै, सन्चै हुनुहुन्छ? घाम तापिरहेको? ए ताप्नुतिर हिँडेको। ए नाकको कालो कसरी जाला सोचिरहेको थिएँ होइन। फर्स्ट अफ अल त नाकमा यस्तो कालो थियो नि मेरो मा, फर्स्ट अफ अल यस्तो कालो देखिरहेको थिएँ नि, लास्टै कालो देखिरहेको थियो कि यो नाकको, कुरै नगरौँ। त्यसपछि नाकको ब्ल्याक सब हटिसक्यो होइन, दिदीले युज गर भन्दै हुनुहुन्थ्यो, मैले नाकमा चाहिँ उयो लगाएको थिएँ कि ब्ल्याक हट, अब एक दुई महिना नै लाग्यो कि यो जानलाई, थोरै थोरै नै गइसक्यो, अब थोरै थोरै बाँकी मात्र छ, धेरै नै छैन ल। के छ त, हिजो जुत्ता किनेको है, आमा आज हिँड्नै नसकिदिरहेको कि माक्सम खुट्टै गइदिरहेको जस्तो लाग्यो कि। ठिकै छ, अब थोरै थोरै फास्ट हिँड्नुपर्छ, अलिकता साझामा चढ्नुपर्छ कि, अनि त्यही भएर गाह्रो छ माक्सम। जहिले होस् साझामै छिर्ने त हामी त मा साझाले फास्ट पुऱ्याउँछ, त्यही हो कि। आज चाहिँ जे होस् खुट्टा दुखिरहेको छ नि, हिजो लास्ट दुखिरहेको थियो, आज त्यही भएर दगुर्नु पऱ्यो यार थोरै। र मा दौडेपछि फेरि खुट्टो आम्मा कसम काटिन्छ, काटिए जस्तो लाग्छ कि। हेर्नु न यहाँ त्यसरी हिँड्नु परिरहेको छ। फेरि नयाँ जुत्ता मात्र कति देखाइरह होला सोचिरह होला, भए देखाउने हो कि होइन, भए देखाउने हो, नभए कसले देखाउँछ र। फेरि नि हेर्नु सिँढी सिँढी मात्र छ सबैतिर, सिँढीमै हिँड्नुपर्छ। रियल्ली सिँढी भए त कति मजाले हिँडिन्थ्यो नि। आम्मा यस्तो छ बाटो, यस्तरी बसी बसी जानुपर्छ कि, आम्मा बसी बसी उक्लनुपर्छ कि जहिले हो नि, के गर्ने त। के साह्रो घाम लाग्छ भने आजभोलि त माक्छ यार। एससीको इक्जामका केटाहरूको चिल होला कि मा है, चिट चोर्न पाइन्छ होला इजिली, हो नि, चिट चोर्न पाइन्छ नि त इजिली। बिहान गयो 7 बजे, 7 बजेको कसैको टाढा भएपछि 7 बजे नै हिँड्यो होइन, नजिक भएपछि 7:30, त्यही नजिक भएपछि फेरि 8 बजे ठ्याक्क गयो होइन। आम्मा कसम, कसैले भित्र मोबाइल छिराएको हुन्छ, कसैले चिटहरू यताउता साइडमा लगेर आम्मामा पास हुन्छ होला है मस्तले। त्यही भएर माक्सम फेल हुँदा नि भर छैन नि त, आखिरमा फेल होइन्छ आम्मा कसम, फेल हुन्छन् केटाहरू प्रायः 50% भन्दा नि बढी हुन्छन् जस्तो लाग्दैन होइन, 50% भन्दा कम हुनुपर्छ आखिरमा। अब त्यसले नि के सोच्ला यार, विद्यार्थीले के पढाएको भन्ने स्टुडेन्टहरूले, टिचरहरूले नि के सोच्ला होइन, अब प्यारेन्ट्सहरूले नि के सोच्ला के के पढाएको भनेर अब प्यारेन्ट्सहरूले सोच्ला होइन, अब टिचरहरूले हामीले पढाएकै हो, राम्रोसँग पढाएको, तिनीहरू अब बुझेन भन्ने कुराहरू अर्को छुट्टै हो कि। पढाउँछन् होला इजिली, तर राम्रोसँग पढाउँछन् होइन सरकारीमा चाहिँ। अब केटाहरू हल्ला गर्ने भने सरकारीमा दादागिरी देखाउने मै हो, आमा दादागिरी देखाएर केही हुने होला होइन तपाईँहरूको, आमा कसम भने जति दादागिरी देखाउनु छ भाइ त्यही 10 तल मात्र हो कि, 10 माथि त माक्छ म हो कि त हो, बाल्लै हान्नुहुन्छ सिधै। बच्चाहरू अब 10 माथि सबले बुझेकै हुन्छ होइन, 10 तल पढ्नेहरूको मात्र हो कि। अब झगडा भएपछि होइन केटाहरू यताउता जिस्क्याउने, आमामामा यताउता जिस्क्याउने हुन्छ नि त, मै हो तुई होस् भनेर आँट देखाउने, ल धेरै छ त्यस्तो आँट देखाउने केटाहरू यार। मलाई पनि लाग्छ मैले पनि झगडा गरेको होइन, सानो हुँदा धेरै त गरिएन, थोरै थोरै लिमिटमा गरेको थिएँ झगडाहरू, धेरै नै गरिएन झगडा। आम्माको सब झगडा होइन्थ्यो इजिली, तर मजाले। तपाईँहरू क्रसिङ राम्रोसँग हान्नु न हो अलिकता यार, जेब्रा क्रसिङ भएन यहाँनिर, जेब्रा क्रसिङ भए इजिली क्रस अप हानिदिन्थेँ म, के गर्ने। ओके सानो बेला आम्मामा कसैले यस्तो गर्थ्यो झगडा गर्दाखेरिमा मै हो भाइ तै हो, एकअर्कालाई हानाहान हुन्थ्यो होइन। अब के गर्ने त, टुस ठुङ नाकसाक फुटिन्थ्यो, कसैको रगत सगत आइन्थ्यो, कहिले यहाँ हो कहिले त्यस्तै भइन्थ्यो।
तर इजिली हो, केही मान्नु भएन। त्यत्तिकै झगडा सानो हुँदाखेरि कति सहियो कति सहियो होइन। तर मैले धेरै गरिनँ झगडाहरू पनि, ठिक ठिकै लिमिटमा गरेको थिएँ। तर ठिक ठिकै भएको थियो, रमाइलो नै भएको। सानो सानो एज चाहिँ आम्मा, सानो एजमा चाहिँ त लास्ट रमाइलो नै भयो क्या आखिरमा भन्नुपर्दा। अब सानो एजमा यस्तो हुन्छ, आँट धेरै हुन्छ कि आँट धेरै हुन्न र मुटु ढकढक भइरहेको हुन्छ कसैले यहाँ टक्क होइन हल्का उचालेपछि आम्मा हानिदिउँ, त्यही हो। तर सानो हेर्दाखेरि म त्यस्तो गर्दैन थिएँ झगडाहरू, तर मैले चाहिँ हल्का अब लेक्चर त दिनै पऱ्यो होइन भ्लगर भएपछि। त अनि सबैजना ठिकठाक हुनुहुन्छ होला। मेरो अगाडि टक्क जोडी गइदिन्छ कि गर्लफ्रेन्ड बोयफ्रेन्डको, यस्तो जिउँ जस्तो लाग्छ नि आम्मा कसम भने यार। स्लोली नै हिँडौँ कि त्योभन्दा आखिरमा आम्मा कसम। तर मैले चाहिँ हल्का होइन, राम्रोसँग इम्प्रुभ गरेपछि म पढाइसढाइ छोडिदिने। के छ भाइ? अँ भाइ भ्लग गरेर आएको। के छ भाइ? फर्स्ट टाइम देखा होला है मलाई?
होइन।
कहिले देखा हिजो?
होइन, युट्युबमा
अनि कहिले देखा? कहिले देखा तिमीले?
अस्ति नै।
गफ नदेऊ न यार, मेरो भिडियो हेर्छौ?
अँ
त्यत्तिकै ल मा भाइले नि गफ दिन सिकेको रहेछ है।
साँच्ची हो।
नाम के हो भन त?
रोहन।
ल मा त्यत्तिकै सुभाष रोकाया हो कि?
तपाईँको नाम? मेरो नाम सोध्नु भयो र?
मैले मेरो नाम भनेको थिएँ भाइले। अब कति पढ्छ भने तिमीले?
12।
कति?
12।
12 वर्ष भएको। पढ्छौ चाहिँ कति भने कि?
पढ्छु 4मा।
4मा पढेको। अनि कलेज स्कुल छैन, छुट्टी भयो है? मजा छ है तिमीहरूको?
होइन, 13 गतेबाट पर्सिबाट इक्जाम छ, 13 गते।
ए इक्जाम छ, राम्रोसँग इक्जाम देऊ ल। पढ एबिसिडी भन न मेरो लागि।
है
एबिसिडी के ABCD?
ABCD EFGHIJKLMNOPQRSTUVWXYZ।
WX पछि के आउँछ? WX पछि के आउँछ?
जेड।
जेड
क्या क्या बोला तूने?
आउँछ? XYZ।
Z. तपाईँ चाहिँ कता जानु लाग्नु?
म चाहिँ मोर्गनमा कि।
मोर्गन मिन्स
कलेज जान लाग्यो भने कहाँ जान्छ मलाई? कहाँ जान लाग्यो? जाने हो मसँग? भाडामा हालिदिन्छु र आज कलेजमै छिरौँ है।
के
कलेजमा छिरौँ है मेरो आज है।
हुन्छ?
जाने हो?
कहाँ कलेज चाहिँ?
वसुन्धरा।
त्यति टाढा?
अनि टाढा छ कि कलेज चाहिँ है? कहाँसम्म जान लाग्यो तिमी? जाऊ ल है भाइ।
ल बाई बाई।
सब्सक्राइब हान नि फेरि, नाम थाहा छैन, सुभाष रोका है। भिडियो नै हेर्दैन भाइहरूले, त्यत्तिकै नाम यहाँ आउँ भन्ने छ ल है भाइहरू त्यत्तिकै। भाइ इक्जाम राम्रोसँग देऊ नि फेरि त्यहाँ, इक्जाम राम्रोसँग देऊ नि फेरि त्यहाँ। हुँदा सानो बेला इक्जामको मतलबै हुन्न है। आमा के मतलब हुन्छ र, हुँदैन नि त। माको मतलब केही हुन्न कि सानो बेला इक्जाम दियो या नदियो म बालै हुन्न कि। आफ्नै इक्जाम हो होइन, 4-5 मा त इजिली क्रस गरिन्छ, दिमागमा नि सब घुसेको हुन्छ। के पढ्ने, के पढ्छ केटा? नपढ। बाल मात्र उ गर्ने मन लाग्छ यार, हल्का राम्रो नराम्रो देखेपछि बालहरू त्यस्तो बालमा टाउको हात लाउने मन लाग्छ कि। खासै मेरो नाकमा लाउनु पर्छ, नाकमा कोट्याएर पनि फाल्नु पर्छ अलिकता। मेरो अगाडितिर जोडी गइदिइरहेको भवाल तरिकाले। अब यस्तो हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि हात समातेर टक्क गइन्थ्यो, गर्लफ्रेन्ड पछि लाग्नु छैन मासम। ठ्याक्कै हेर्नु न, जोडी नि यहीँनिर आएको बसेको, म नि ठ्याक्कै यहाँनिर बसेको। ल मा गाडीहरू लोड कुद्छ क्या, त्यही भएर साउन्ड आउन्न क्या, अलिकता गाह्रो छ मा देख्नु बोल्न। हेर्न सक्नुहुन्छ बसहरू कुदिरहन् न्युली न्युली, तर यिनीहरू चाहिँ मान्छे हेर्दा मात्र नयाँ देखिन्छ क्या। मासम सिटहरू क्या क्लिन छ आमाको, तर सिटहरू क्लिन गरेर रहेछ होइन, सिटहरू क्लिन गरेर रहेछ। अरू नभए नि मान्छे बस्दा बस्दै क्लिन भयो क्या यो सिटहरू। म भन्नुपर्दा रियली नै हो, क्लिन त कसले गर्थ्यो र होइन, भन्नुपर्दा त्यही हो, मान्छे बस्दा बस्दा क्लिन हुन्छ कि यो सिटहरू त माकसम भने। इमर्जेन्सी गेट पनि छ नि, हेर्न सक्नुहुन्छ। इमर्जेन्सी गेट भइराख्नुपर्छ क्या, बाइचान्स आगो लागि भयो त होइन, मान्छेहरू लमा कहाँ यताउता हतार पतार हुन्छ नि त जान नि, त्यही भएर मा इमर्जेन्सी गेट चाहिँ जहिले नि हुनुपर्छ कि जहाँ भयो नि चाहियो कि अनिवार्य आगि लागि। बाइचान्स अब यिनीहरू त पेट्रोल हो होइन, डिजेल हो होइन गाडीहरूको, आगो लागि हुनमा गाडीहरू पड्कन्छ नि त 2 मिनटमा, थाहा होला नि। आम्मा कसम डिजेल गाडीहरू कत्रो कति फास्ट फायर छोप्छ कि तिनीहरूले, त्यही भएर हो कि आम्मा, त्यही भएर इमर्जेन्सी गेटहरू राखिराख्नुपर्छ। यहाँ पुरै हल्लिरहेको छ हेर्नु त, क्या बवाल पारेकोले हल्लिरहेको। आमा आन्टी अङ्कलको जोडी छ अगाडि, हाम्रै मोर्गन फ्यामिलीहरू छ यतै भन्नुपर्दा, कलेजको 3-4वटा स्टुडेन्टहरू छ यतै। हेर्नु न ऊ आन्टी अङ्कलको जोडी यहाँनिर, अनि उता मोर्गन फ्यामिली, त्यही हो कि मोर्गन फ्यामिली। ठ्याक्कै ठ्याक्कै हेर्नु सक्नुहुन्छ, टक्क चक्रमेर जाम बढ्नुपर्छ, जहिले वेटिङमा हुनुपर्छ। यहाँनिर 5 मिनट यहाँनिर रोकाउनुपर्छ, अनि 5 मिनटमा चाहिँ हाम्रो अफिस पुगिन्छ। अफिस होइन कलेज पुगिन्छ क्या टक्क। मोबाइल बाहिर भएपछि हातले तानेर उडाइदिएला फेरि मा सडेर बस्नुपर्छ। उयो हेर्नु यहाँनिर घाममा आम्मा कसम भने यहाँनिर क्रस भयो होइन, र यहाँनिर आम्मा घाममा सडेर बस्नुपर्छ 5-10 मिनट। हेर्नु न ल मा ऊ त्यहाँसम्म आइल के हो भने हेर्नु न राम्रोसँग।
A few moments later.
बोल के
बोल न तिमी।
म के बोल्नु? तिम्रो च्यानल म बोल्नु?
क्लोज क्लोज। के छ अनि मेरो दाजुभाइहरू, मसँग छ आज तिम्रो इन्टरभ्यू देऊ न आज।
मेरो नाम गणेश दास हो।
उसको ठुलो स्वरले के भएन कि दोस्त अलिकति।
मेरो नाम गणेश दास हो भयो।
तिम्रो नाम चाहिँ गणेश दास हो। आज हामी जान लागेको 99 सपमा होइन, दासको के किन्न लागेको रे?
के अरे के यति घुम्नु हिँडेको।
ठुलो स्वरले भन न यार, घुम्न हिँडेको नै होइन,
99 सब किन हिँडेको?
99 सपमा कप किन्न हिँडेको भन न।
99 सब किन हिँडेको?
99 सपमा कप किन्न हिँडेको भन।
99 सब किन हिँडेको?
99 सप किन्न हिँडेको होइन, तर मलाई हिँडाइदिरहेको कि आम्मा मेरो खुट्टो यस्तो दुखिरहेको नि। फेरि चक्रपथको वहाँनिर छौँ, ठ्याक्कै हेर्न सक्नुहुन्छ पछाडितिर मान्छेहरू धेरै यताउता हिँडिरहन्। आमामामा सुन न, मलाई नि के किन्ने हो भने तिमी?
के छ? के छ?
मलाई 99 सपमा 99 पैसा मात्र सकिने हो तिम्रो हुँदा, 99 पैसा मात्र सकिने हो तिम्रो हुँदा।
100 150 प्राइस हुन्छ कि त्यहाँ छुट्टै प्राइस हुन्छ।
99 सप के को लागि बाहिर?
त्यो देखाएको पो हो त, आओस् ग्राहक आओस् भनेर।
त्यही भएर तिमी जान लागेको त्यो ग्राहकमा। ए माइला मेरो लास्ट खुट्टो दुखिरह नि आम्मा कसम भने उसले हिँडाएर।
लामो फेरि अब
तिम्रो नि फर्स्टमा यस्तै भएको थियो है जुत्ता नै न्यु किन्दा। के गर्ने मा, मलाई हिँडाइदिरहेको कि आधी घन्टाको बाटो यार,
लामो चाहिँ आधी घन्टा तिमीलाई डेली भन्छौ त हिँड दोस्त हिँड मैले क्या।
आधी घन्टा भएन हिँडेको, आधी घन्टा भइसक्यो कि हिँड्न लागेको त माक्छ भने
हेर टाइम कति भयो,
1 घन्टा भइसक्यो कि छुट्टी भएको।
टाइम हेर न
के खाइरहेको तिमी अनि?
कताबाट जाने हो अब।
उताबाट हो कि 99 सब यहीँनिर पुगिसक्यो चक्रपथनिर। आम्मा गाडीहरू कत्रो जाम भएको कि ब्याक साइडमा। यहाँबाट हो छिर्ने छैन कि दोस्त,
ए गाडी छिर्ने ठाउँ हो।
पार्किङ हो कि यो, बुझ न। 99 सब यहीँनिर छ। ऊ किन्न जान लागेको कप चियासँग टप्प एक सुट्टा हान्छ नि उसले सुट्टा।
लामो
यहाँनिर यत्रो जाम भएर आम्मा कसम हेर्नु न ल आमा। सुन न दोस्त, तिमीलाई के लाग्छ? हाम्रो दासले चाहिँ कप लग्न आएको होइन, कुन मन पऱ्यो तिमी चुज गर न, तिम्रो चाहिसक्यो दोस्त। चक्र बन्नेर मामा दुइटा कपहरू खुलेर देखाइदेऊ न मा। हेर्नु न आमामामा यसरी गाडीहरू कुदिरह है, ट्राफिकले यस्तै गर्छ जहिले नि। ऊ यस्तो लाइन हुन्छ नि तलमाथि जाने, आमा ऊ बाइपास
घरबाट खान्छौ भने
चटपटे नखाम के दोस्त, चक्रपथ भन्नुपर्दा सब क्रस भइसक्यो लाइनहरू एकछिनमै। मान्छेहरू कति साह्रो कुद्ने कि आमा। तिम्रो टाउकोमा अहिले त खाली नै छ होइन। My lord my lord, कति धेरै मान्छेहरू हुन् कि। ऊ लमा गाडीहरू थुप्रै कुदिरह ल ल। 99 सब गएर 2 रुपियाँ दिएर आएर हामीलाई। आम्मा कसम, कपहरू देखाउन बाहिर खुलाएर के दोस्त।
हो त अहिले बेजुत हुन्छ त।
99 सब पुगेर 2 रुपियाँ दिइदिइरहेको हामीलाई। देखाउन एकछिन एकछिन देखाउन, कपहरू बाहिर खुलाएर राख्यो टक्क चुरोटसँग। अनि अर्को अर्को देखाउन, अर्को चाहिँ व्हाइट हो होइन, टक्क राम्रो नै छ।
अर्को नदेखाउँ, सेतोमा
200 लगिदिरहेको टक्क, धेरै नै लगेन अलिकता पैसाहरू। तर बाहिरतिर जाने हो भने हल्का सस्तोमा पनि दिन्थ्यो होला है।
त्यही 60।
60सम्म आउने माल यहाँ 200मा बेचिरहेको, के गर्ने। हाम्रो साझा बस ठ्याक्कै आइसकेको छ, हेर्न सक्नुहुन्छ उ यहाँनिर। क्रसिङ क्रसिङ दोस्त अलिकता ऊ हिँडेर अगाडि नै गइसक्यो, आम्मा उता पुगिसक्यो क्या। धेरै पछि भेट्यो हाम्रो दाइसँग आज। दाइ नि सुदूरपश्चिमको है, दाइको सुदूरपश्चिमको घर त है।
आफ्टर लङ टाइम है हामी भेटेको। अँ, पश्चिम नै मेरो नि।
म नि पश्चिम, अनि पश्चिम दाइले अस्ति नै बोलेको थिएँ हामीहरू, कसरी कसरी बोलेको भन्ने पनि थाहा भएन है।
पश्चिम पश्चिम। ल भेट्यो। अँ, त्यो कसरी खोइ थाहा भएन।
ठ्याक्कै हामी बसमै हिँड्दैछौँ,
अँ, त्यही भएर।
त्यही भएर हामी दाइ टक्क स्याम नि फेस नि स्याम
ऊ पनि मेरो कास्टको सेम सेम।
रोकायो, तिमी पनि रोकायो, म तपाईँ पनि रोकायो, तिमी भनिदिएर म दाइलाई।
मणिरोका। अँ, अँ, तिमी भने नि हुन्छ।
अब त्यही दाइ फेस नि एउटै मिलिरहेको छ नि, फेरि दाँतहरू नि एउटै छ, हेर्नु न
एकदम एकदम। हामी पश्चिमबाट हो, सिधै पश्चिमबाट।
क्या क्युट हुनुहुन्छ हाम्रो दाइ। आमामामा
त्यस्तो क्युट त छैन। ए,
केटीहरू त लाइन छ नि फेरि हाम्रो दाइको।
सिसलाई देखाउ न।
स्टेसन त आएन, ए आइसक्यो ल दाइ ल।
ए ल ल ल।
के छ अनि मेरो दाजुभाइहरू, आमामा दाइसँग अस्ति नै भेट भएको थियो होइन। आमा मैले त बोलिदिएको दाइसँग, भेट्नु भयो भने धेरै भएको थियो, कुनै अगाडि नै 4-5 महिना अगाडि नै भेट भएको थियो दाइसँग होइन। तर मासम इजिली बोलिदिरहेको दाइले नि, तर हो कि फर्स्ट टाइम बोलेपछि इजिली बोलिन्छ नि त दाइहरूसँग, अनि त्यही भएर बोलेको बोल्न पाइएन अलिकता होइन। अलि डिस्टेन्स फरक थियो नि त बसमा, सिटहरूमा यताउता, तर रमाइलो भयो यार। आम्मा कसम 99 सपबाट नि आइयो, 2 रुपियाँ नि दियो, त्यहाँबाट नि आइयो। फेरि मेरो जुत्ताले घात गर्यो कि एउटा खुट्टाले हल्का हुन्छ नि त, हिँड्नै नसकिदिरहेको कि म अलिकता भन्नुपर्दा खुट्टा अलिकता, त्यही भएर हो कि। हेर्न सक्नुहुन्छ है एकछिन ल, तनाहरू पनि बानी आएन कि मेरो आम्मा कसम भने। मेरो आँखाहरू के भएको कि आजभोलि आम्मा कसम भने यार, आँखाहरू पुरै दुख्नु लाग्छ फेरि, लास्ट दुख्नु लाग्छ कि आँखाहरू आजभोलि आम्मा कसम भने। आँखा अब यस्तो हुन्छ कि म डेली मोबाइल चलाएपछि त्यो हुन्छ फेरि होइन। फेरि अब यस्तो हो आँखा नि अब बाहिरको एयर पोल्युसनहरूले नि आँखा दुख्छ कि अलिकति होइन, माटोहरू कि चिलाउने त्यस्तो हुन्छ नि त। यहाँतिर त सहरमा कस्तो छ थाहा होला नि तपाईँहरूलाई, आम्मा कसम भने यार माटो नि कस्तो छ कि पुरै आँखा चिलाउने शरीर चिलाउने माटो छ कि त्यस्तै भन्नुपर्दा। काठमाडौँमा राम्रो छैन, मान्छेहरू थुप्रै छ कि रोगहरू कति हो कति छ कि काठमाडौँमा आमा कसम भने लास्ट रोगहरू छ नि काठमाडौँमा रियल्ली भन्नुपर्दा कि। त्यही भएर म स्लोली हिँडिरहेको कि आजभोलि, रुगा नलागोस् मलाई नि, रुगा लागेपछि आम्मा कसम नाक मुख सब हुन्छ कि, नाक बुझिन्छ नि त रुगा लागेपछि, कस्तो तरिकाले नाक बुझिन्छ मा कसम, बुझिएपछि सास फेर्न गाह्रो होइन, सब गाह्रो कि नाक बुझेपछि। त्यही हो आजकल रुगाहरू धेरै लाग्न लाग्छ कि, दाइलाई पनि लागेको थियो त्यो दाइले टक्क भनेर, त्यही भएर हजमला खाँदै थियो क्या दाइले। आइस चक्लेट हुन्छ नि फेरि चुरोट हुँदैन नि त। हेर्नु त टक्क जुत्ता नि हातमै बोकेर हिँडिरहेको म, अब के गर्ने होइन, अति नै भयो कि खुट्टा लास्ट दुख्न लाग्यो। अनि त्यही भएर सो बाई बाई, आजलाई चाहिँ यति नै। Thanks for watching everyone, keep loving always.